भ्याकेन्सी नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस युट्युब च्यानलबाट नेपालमा खुल्ने विभिन्न विज्ञापनका भिडियोहरू तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। 2078 सालको माघ महिनाको 26 गते हेटौडा सिमेन्ट उद्योग लिमिटेडले महाप्रबन्धक नियुक्तका लागि गठित सिफारिस समितिको दरखास्त आह्वान भन्ने सम्बन्धी सूचना निकालेको छ। यसमा हेटौडा सिमेन्ट उद्योग लिमिटेडमा रिक्त महाप्रबन्धक पदमा खुल्ला तथा प्रतिस्पर्धात्मक खुल्ला प्रतिस्पर्धात्मक प्रतियोगिताद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देखाएको योग्यता भएका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित मितिले 21 दिनभित्र कार्यालय समयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रशासन तथा संस्थान शाखा सिंहदरबार काठमाडौँमा आवेदन दिन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। यसमा योग्यता तथा अनुभवको कुरा गर्नुपर्दा नेपाली नागरिक भएको, सम्बन्धित निकायको कार्य प्रकृतिसँग सम्बन्धित विषय वा प्रशासन व्यवस्थापन, अर्थशास्त्र, इन्जिनियरिङ वा कानुन विषयमा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र कुनै पनि संस्था वा निकायको व्यवस्थापकीय जिम्मेवारीको अधिकृतको पदमा कम्तीमा 5 वर्ष कार्य अनुभव भएको भनिएको छ। त्यस्तै गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्ध सार्वजनिक निकायमा पदाधिकारी नियुक्त तथा मनोनयन सम्बन्धी निर्देशिका 2078 को दफा 4 बमोजिम अयोग्य नरहेको हुनुपर्नेछ भनिएको छ। त्यस्तै गरी दरखास्त दिने अन्तिम मितिसम्म 35 वर्ष उमेर पुरा भई 65 वर्ष ननागेको भनिएको छ। त्यस्तै गरी निवेदनको दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको वेबसाइट www.moics.gov.np मा प्रकाशित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्ध सार्वजनिक निकायमा पदाधिकारी नियुक्ति तथा मनोनयन सम्बन्धी निर्देशिका 2078 को अनुसूची 2 बमोजिम ढाँचामा 2 प्रति पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यता, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, व्यक्तिगत विवरण र अनुभव सम्बन्धमा सम्बन्धित निकायको प्रमाणित कागजातहरू अनि यिनीहरूको प्रतिलिपिलाई उम्मेद्वार स्वयं आफैले प्रमाणित गरी पेश गर्नुपर्नेछ भनिएको छ। त्यस्तै दरखास्त साथ उम्मेद्वारले हेटौडा सिमेन्ट उद्योग लिमिटेडको सुसञ्चालनका लागि बढीमा 5000 शब्दको 2 प्रति मात्र व्यावसायिक कार्ययोजना एउटै खाममा सिलबन्दी गरी पेश गर्नुपर्नेछ। यस्तो व्यावसायिक कार्ययोजना A4 साइजको सादा सेतो कागजमा रङ्गीन प्रिन्ट बाहेक एकापट्टि मात्र टाइप गरिएको हुनुपर्नेछ। व्यावसायिक कार्ययोजना नेपाली वा अङ्ग्रेजी भाषामा लेख्न सकिनेछ। कार्ययोजनाको अग्रपृष्ठ कभर पेजमा बाहेक अन्य पृष्ठमा आफ्नो नाम, हस्ताक्षर वा कुनै सङ्केत राख्न पाइने छैन भनिएको छ। त्यस्तै गरी व्यावसायिक कार्ययोजनाको प्रस्तुतिकरण तथा अन्तर्वार्ता भनिएको छ। यसमा दरखास्त स्वीकृत भई छनौट सूचीमा परेका उम्मेद्वारहरूले आफूले पेश गरेको व्यावसायिक कार्ययोजना प्रस्तुति तथा अन्तर्वार्ताको लागि तोकिएको स्थान, मिति र समयमा सहभागी हुनुपर्नेछ भनिएको छ। अब यसमा दरखास्त दस्तुरको कुरा गर्नुपर्दा दरखास्त दस्तुर बापत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यालय कोड नम्बर 3070 035 01, राजस्व खाता नम्बर 001001062 00000, राजस्व शीर्षक 1422 4 मा जम्मा हुने गरी एभरेस्ट ब्याङ्क लिमिटेड सिंहदरबार शाखामा रु 5000 अक्षय रुपी 5000 मात्र बुझाएको सक्कल भाउचर पेश गर्नुपर्नेछ भनिएको छ। पारिश्रमिक नेपाल सरकारको विशिष्ट श्रेणी वा सो सरहको पदाधिकारीले प्राप्त गर्ने पारिश्रमिक सरह हुनेछ भनिएको छ। तपाईको तलब कति हुन्छ भन्दाखेरि नेपाल सरकारको विशिष्ट श्रेणी वा सो सरहको पदाधिकारीले प्राप्त गर्ने पारिश्रमिक सरह हुनेछ भनिएको छ। संस्थागत भत्ता र अन्य सुविधा सञ्चालक समितिले तोके बमोजिम तपाईले पाउनुहुनेछ। नगदमा उपलब्ध गराइने भत्ता मासिक पारिश्रमिकभन्दा बढी नै हुन्छ भनेर भनिएको छ। यसमा अन्य विवरणहरू यो सूचना बमोजिम रितपूर्व हुन नआएका दरखास्तहरू छनौट तथा सिफारिस मितिले अस्वीकृत गर्न सक्नेछ।
त्यस्तै गरी सरकारी निकाय वा संस्थानमा सेवारत आवेदनको हकमा दरखास्त साथ कार्यरत निकायबाट स्वीकृति प्रदान गरिएको सकलै पत्र पेश गर्नुपर्नेछ। आवेदकले झुटा विवरण वा कागजात पेश गरेको पाइएमा जुनसुकै बखत आवेदन रद्द हुनुका साथै प्रचलित कानुन बमोजिम कारबाही हुनेछ भनिएको छ। त्यस्तै गरी यस सम्बन्धी थप जानकारीका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको वेबसाइट www.moics.gov.np वा मन्त्रालयको प्रशासन तथा संस्थान शाखा फोन नम्बर 01 22 11 96 7मा सम्पर्क गर्न सकिनेछ भनिएको छ। तपाईँले केही जिज्ञासा भए 01 42 11 96 7मा तपाईँले सम्पर्क गरेर सोधपुछ गर्न सक्नुहुनेछ भनिएको छ। र आगामी दिनहरूमा पनि यस्तै नेपालमा खुल्ने हरेक विज्ञापनको भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel vacancy Nepal YouTube च्यानललाई आजै सब्सक्राइब गरी नजिकै रहेको घन्टीमा छोई अलमा क्लिक गर्नुहोला। धन्यवाद।